आफ्ना पो तपाईँको चाहिँ एजेन्डा ल्याउने त अर्को एजेन्डा बोकेर बस्ने हो त। त्यहाँ राखेको छ चाहिँ तपाईँको चाहिँ बीपी कोइराला, जो यो देशमा चाहिँ सिआइएको चाहिँ एजेन्टको रूपमा काम गर्ने व्यक्ति हो, त्यो गोर्खा कङ्ग्रेसको सभापति हो के। अनि तपाईँको चाहिँ कलकत्तामा भएको चाहिँ पहिलो अधिवेशनबाट चाहिँ तपाईँको चाहिँ हाम्रो के भन्छ जिउँदा सहित टङ्कप्रसाद आचार्य, उहाँलाई चाहिँ त्यो चाहिँ अधिवेशनले चाहिँ पार्टी सभापति चुनेको हो कि। भन्दाखेरि त जनता त चाहिँ अधिकारबाट वञ्चित हुनु पऱ्यो नि त हामी। त्यसो भए हुनाले जनताको अधिकारलाई स्थापित गराउनको निम्ति भए पनि तपाईँको चाहिँ अहिले तत्कालै 47 सालको संविधान ठिकै छ, तर जानु पर्यो त हामी 19 सालको संविधानमा। तपाईँको चाहिँ नि बालटर बेचे जस्तै मैले टुँडिखेल बेच्दै हिँड्नुपर्ने, खोटा नोटको पनि चाहिँ तपाईँको नक्कली नोटको चाहिँ जाली नोटको पनि मैले कारोबार गरेँ भनेर स्वीकारेका छन्। अनि यस्ता चाहिँ तस्करलाई अनि यस्ता चाहिँ तपाईँको चाहिँ माफियाहरूका चाहिँ तपाईँको चाहिँ नायकलाई नेता मान्नुपर्ने, यही भएर दुर्भाग्य भयो कि हाम्रो। भनेपछि सुन्नुहोस्, युरेनियम रहेछ नि नेपालमा होइन, यो त 2018 सालमा राजा महेन्द्रले रसियासँग सम्झौता गरेर चाहिँ तपाईँको चाहिँ मुस्ताङको चाहिँ युरेनियम उत्खनन गर्ने चाहिँ पहल भएको थियो। सुरक्षाको दृष्टिकोणले युरेनियम अति संवेदनशील मानिन्छ कि अहिले चाहिँ नि त्यो सम्पूर्ण तयारी पुग्दैन भन्ने हिसाबले त्यो थातिराखेको। यी यस्ता चाहिँ तपाईँको चाहिँ बहुमूल्य सम्पदाहरू तपाईँको विदेशीको हातमा चाहिँ दिने चाहिँ तपाईँको चाहिँ कुकर्ममा लागेका छन् नि त यिनीहरू।
भएको छ प्रमाण नभएको त्यसै नबोल्नु न।
यो त होइन, भाइरलै छ त सामाजिक सञ्जालमा।
भाइरल भएको कुरा त्यसो भए त तपाईँको पनि कतिवटा कुरा भाइरल भएको छ, के त्यसलाई हामीले प्रमाण भन्ने?
होइन, मिडियाकर्मीले गरे होइन, तपाईँको आफ्नै चाहिँ कुन साथी हो भन्नु नि यसो नगर्दै भनेर। किन तपाईँ आरजूको को? हर्क र बालेन एक नम्बर, अर्को मान्छे को म चिन्दिनँ।
धेरैचोटि सोधिसकेको छु होइन।
कस्तो वाद? म नेपालवाद, नेपालवाद। यसरी मैले माओवादी होइन, माओवादी पनि तपाईँको त्यो लोपोन्मुख पार्टीलाई मैले किन समर्थन गरिदिनु पर्ने?
कुनै एमालेलाई, कुनै कङ्ग्रेसलाई।
त्यो चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ निवेदन दिनुहोस्, खनालको चाहिँ आय स्रोत के हो भनेर ती जवाफ दिउँला मैले। यी सबैलाई चाहिँ तपाईँको एउटै डोकामा राखिदिनुहोस्। एमालेको साथ भएन भने राजेन्द्र दाईलाई पनि चुनाव जित्न गाह्रो, राप्रपाको सपोर्ट भएन भने ओलीलाई पनि गाह्रो छ कि। भ्रष्टाचारीमा त चाहिँ तपाईँको केपी शर्मा ओलीका अगाडि त हिसीलाई यमी पनि लजाउँछन् कि जस्तो लाग्छ।
दिलीराम सर, के छ सर हालखबर?
नमस्कार नमस्कार, ठिकै छ,
ठिक छ हालखबर पनि?
ठिकै
अलिक प्रश्न पार्दैन, ठिक कि ठिकै?
ठिकै ठिकै छ, ठिकै।
ठिकै। किन ठिकै मात्र? एकदमै ठिक हुनुपर्ने होइन र?
देश रोइराखेको छ, हामी त्यही देशका चाहिँ जनता।
देश कहाँ रोछ भन्नु त?
कहाँ चाहिँ हाँस्या देख्नु भएको छ? कुन क्षेत्र हाँसेको छ?
तपाईँले केही देख्नु भएको छैन
देखाइदिनुहोस् न कृपया, तपाईँले देख्नु भएको छ भने।
होइन? मैले नबुझेको डिलिराम सर जस्तो सबैजना चाहिँ खुसी नै छन् ने, तपाईँ मात्र दुखी, त्यो पनि हाम्रो देशको विषयलाई लिएर।
होइन होइन, तपाईँको चाहिँ नि विचार गर्नुहोस् होइन, देश यो राजधानी मात्र होइन कि, देश अलिक ठुलै छ। तपाईँ चाहिँ नि जनताका समस्याहरू दिनानुदिन तपाईँको चाहिँ नि थपिराखेका छन्। होला दुई चारजना चाहिँ नि सुकिला मुकिला भएर चाहिँ नि तपाईँ हामी हाम्रै रगत पसिना चुसेर मोटाएकाहरूको चाहिँ मुहार त हँसिलो देखिएला, तर त्यो अस्थायी मात्रै हो, क्षणिक हो,
क्षणिको।
क्षणिक मात्र हो। किन भन्दाखेरि जस्तो साना भुरा र कोही कोही एक दुईवटा मजौला किसिमका चाहिँ जुन भ्रष्टहरू थिए नि खोरमा गए, ठुला त गएको छैन होइन, दिन यिनीहरूको पनि आउँछ। अनि अहिले
यिनीहरू भनेर उम्लाट चाहिँ कसलाई ठडाउनु भएको यहाँले?
अनि जो जो जुन जुन प्रकरणमा मुसिएका छन् नि, यो जस्तो मैले मजौला माछा भने ठुला भनिएका माछाहरू, माछा माछी पनि
अब प्रकरण त ललिता निवासको पनि आयो होइन, शरणार्थीको पनि आयो, नागरिकताको पनि आयो, प्रकरण त आइरहेछ नि त।
त ललिता निवास प्रकरण आयो भने तपाईँको होइन, यहाँ माइती घरमा नि देख्नु भएको छ नि तपाईँले होइन, यहाँ कोनी के भएन, यहाँ चाहिँ नि तपाईँको चाहिँ मिटर ब्याजले हैरान पारे के के तराईतिरका चाहिँ नि जनताहरू मैले यहाँ देखिरहेको छु। अस्ति नआएर त पाइ मधेस त नेपालमा भए पो मधेस भन्नु, तराई हो त्यो,
तराई भन्दा नि मधेसतिरका भनौँ न, नेपालमा मधेस छैन, ती त मधेस हो नि त।
कहाँ छ है? उनीहरूले भन्दैमा हुन्छ।
कुन आधारमा नेपालमा मधेस छैन भने तपाईँले?
सुन्नु सुन्नु, नेपालको चाहिँ नि तपाईँको चाहिँ नेपाललाई भौगोलिक हिसाबले तीन भागमा विभाजन गरिएको छ, एउटा हिमाल, अर्को पहाड र तराई।
मधेस पनि त छ नि,
मधेस कहाँ छ? मधेस होइन त्यो, त्यो हाम्रो तराई हो। र तपाईँले होइन मधेसलाई तराई भनिन्छ होइन, तराईलाई चाहिँ मधेस भनेर चाहिँ अपभ्रंश पारिरहेका छन्, यहाँ भ्रमको खेती गरिरहेछन्।
मधेसलाई तराई भनिन्छ।
हुँदै नभएको मधेसलाई मधेस प्रदेश।
कसले यो भ्रमको खेती गरे त त्यसो?
जसले चाहिँ नामाकरण गरे उनीहरूकै काम हो। र अर्को कुरो विचार गर्नुहोस्, तपाईँले नागरिकता नागरिकता भन्दै हुन्थ्यो अघि होइन? नागरिकता अहिले चाहिँ नि तपाईँको चाहिँ नि विराटनगरमा साथीहरूले भनिराख्नु भएको थियो मलाई होइन, सामाजिक सञ्जालमा पनि हेरेको थिएँ, 1.5 किलोमिटर लामो चाहिँ तपाईँको चाहिँ नि नागरिकता लिनेको ताँती रहेछ तपाईँको चाहिँ नि जिल्ला प्रशासन कार्यालय। वास्तविक नेपालीले नागरिकता लिनबाट वञ्चित हुनु हुँदैन, यसमा मेरो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि विरोधका लागि विरोध म गर्दिनँ। तर अहिले चाहिँ नि तपाईँले भने जस्तै मधेस जुन भन्नुभयो नि त्यो समग्रमा तराई हो कि त्यो तराईका त्यहाँ रैथाने चाहिँ जुन जनताहरू छन् नि उनीहरू नै तपाईँको अल्पमतमा पर्ने दिन आएपछि के गर्नुहुन्छ? त्यसो भए हुनाले तराईमा रहने रैथाने जो चाहिँ नि तपाईँको चाहिँ धेरै लामो समयदेखि तपाईँको औलो बिफर जस्ता चाहिँ विभिन्न रोगबाट ग्रसित भएर पनि त्यो जुन धरतीमा चाहिँ तपाईँको चाहिँ नि बसोबास गरिरहनु भएका बुवाआमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई अल्पमतमा पार्ने चाहिँ जुन मधेसकै चाहिँ मसिया हुँ भन्ने फटाहाहरूले त्यहाँका चाहिँ जनताहरूमाथि चाहिँ एकदम तपाईँको चाहिँ के छ भन्दाखेरि निरङ्कुशता लादेका छन्। त्यसो भए हुनाले त्यहाँका नेपाली त्यहाँ त सीमाका रक्षकहरू हुन् नि, तपाईँको चाहिँ नि सेना प्रहरी चुइक बोल्दैन त्यहाँ सीमा मिचिँदा, तर त्यहाँका चाहिँ तपाईँको चाहिँ स्थानीय रैथाने चाहिँ तपाईँको दाजुभाइहरूले चाहिँ तपाईँको भाला लाठी गुलेलीले चाहिँ प्रतिकार गरेर चाहिँ जोगाएका छन् सिमाना हो। उहाँहरूलाई नै तपाईँको चाहिँ अल्पमतमा पार्नु जस्तो दुर्भाग्यहरू के हुनसक्छ? त्यसो भए हुनाले तराईकै चाहिँ तपाईँको चाहिँ रैथाने जनताहरूले चाहिँ यो नागरिकताको चाहिँ विरुद्ध यो जुन ऐनको जुन छ नि यसको विरुद्धमा चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गर्नुपर्ने थियो, त्यो गरेको मैले देखिनँ। किन कालान्तरमा घाटा उहाँहरूलाई नै छ।
तपाईँले कसरी सङ्घर्ष गरेको देखेन भन्नुहोस्? त्यत्रा दिन त्यत्रो वर्ष 4-5 वर्षदेखि सङ्घर्ष गरेर नागरिकता विधेयक लिएर नागरिकता लिइरहेछन् अहिले त्यहाँका नागरिकहरूले,
होइन नि, मैले के भन्ने भने जो चाहिँ नि तपाईँको वास्तविक नेपाली जनता हो नि नागरिकताबाट वञ्चित हुनु हुँदैन। तर 63मा चाहिँ नि जन्मियो, बाको टुङ्गो छैन आमाको टुङ्गो छैन, जसलाई पनि नागरिकता दिने, ल भन्नुहोस् त
तिनीहरूलाई के दिने त त्यसो भए?
अब कहाँबाट आए? जहाँबाट आए उहीँबाट लिन्छन् उनीहरूको चाहिँ राष्ट्रियता खोज्दै गए भइगयो नि। तपाईँको चाहिँ पारी चाहिँ नि तपाईँको चाहिँ के छ गर्भवती महिला अनि वारी चाहिँ ल्यायो, नेपालको चाहिँ अस्पतालमा प्रसुति गरायो, जन्म दर्ता दिन्छ नि हस्पिटलले, अनि त्यही देखा त्यही नागरिकता।
त्यस्तो सजिलो छ भने हाम्रो नागरिकता प्राप्त गर्नलाई।
सजिलो छ। तपाईँलाई एउटा उदाहरण म दिन्छु। काशी बनारसमा तपाईँको चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि आश्रम छ। त्यहाँ चाहिँ विशुद्ध चाहिँ नि नेपालीहरूले मात्रै बस्न पाउँछन्। जो चाहिँ नि तपाईँको असहाय छन्, पीडितहरू छन्, उनीहरूलाई चाहिँ नि त्यहाँ खाना बस्नको चाहिँ प्रबन्ध गरिएको रहेछ। एकजना भारतीय व्यक्तिलाई पनि के भएछ भने छोराछोरीहरूले होइन तपाईँको चाहिँ तिरस्कार गरे, घरमा बस्ने वातावरण भएन, अब कहाँ जाने, त्यो आश्रममा पुगेछन्। आश्रममा पुगिसके पछाडि आश्रम सञ्चालकले भन्छन् यहाँ त नेपाली नागरिक हुनुपर्छ है, यहाँ बस्नको लागि अरूले पाउँदैनन् भनिसके पछाडि के गर्ने त, नेपाली नागरिकता प्रमाणपत्र चाहियो नि। उनी नेपाल आए, तपाईँको 35,000 रुपियाँ खर्च गरेर नेपाली नागरिक बनाए। उनी अहिले पनि जिउँदैछन् त्यो आश्रममा। यति सजिलो हुन्छ?
ल ठिक छ। यो माइती घरमा अहिले 2047 सालको चाहिँ संविधान चाहिँ पुनर्स्थापना गर भनेर माग गरेर लगभग 25-26 दिनदेखिबाट चाहिँ आन्दोलनमा छन्, सत्याग्रह भन्छन्।
23 दिन भयो आज
यो वास्तवमा सत्याग्रह भनेको के रहेछ?
त जे गरिरहेको छन् त्यही हो नि सत्याग्रह, त्यही हो।
त्यो आन्दोलनै हो। सफल हुन्छ यो?
अनि सफल हुने नहुने भन्दा पनि उहाँहरूको चाहिँ एउटा जुन 47को संविधान जुन भन्नुभएको छ नि, म पनि यसो निहालिराखेको छु है। त्यहाँ एक दुईवटा कुराहरू अलिकति मलाई चाहिँ चित्त नबुझेर म पुगिनँ कि यसो आउँछु यसो हेर्छु त्यहाँनिर।
के कुराले चित्त बुझेन तपाईँलाई? राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने हो?
सुन्नु न सुन्नु, होइन 47को संविधानमा जानुपर्छ, त्यसमा मेरो आपत्ति रहेन। आफ्ना पो तपाईँको चाहिँ एजेन्डा ल्याउने त अर्को एजेन्डा बोकेर बस्ने हो त। त्यहाँ राखेको छ चाहिँ तपाईँको चाहिँ बीपी कोइराला, जो यो देशमा चाहिँ सिआइएको चाहिँ एजेन्टको रूपमा काम गर्ने व्यक्ति हो। ईसा उनले चाहिँ नि तपाईँको चाहिँ 2006 सालमा संयुक्त राष्ट्रसङ्घलाई चाहिँ पत्र नै लेखेका छन्। उनलाई नेपाल भन्ने स्वतन्त्र राष्ट्र हो भन्ने नै थाहा छैन। संयुक्त राष्ट्रसङ्घलाई पत्र लेखेर चाहिँ नेपाल चाहिँ स्वतन्त्र राष्ट्र होइन, त्यस कारणले गर्दाखेरि चाहिँ नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनु हुँदैन भनेर पत्र लेखेका छन् नेपाली कङ्ग्रेसको तपाईँको चाहिँ नि कार्यवाहक सभापतिको हैसियतमा। त्यस्ता मान्छेको फोटो राखेर बसिरहेका छन् साथीहरू। र अनि
तपाईँले त यो अन्तर्वार्ता हेऱ्यो भने त तपाईँले पिटी खान पनि भेट्छ नि। त्यसो भए गाली गरिरहनु भएको छ बीपी कङ्ग्रेसका मान्छेहरूलाई।
कस्तो कस्तो होइन, बीपी काङ्ग्रेसका बीपी नै चिनेका छैनन्, के काङ्ग्रेस काङ्ग्रेस के चिनेका छन् यिनीहरूले?
कसले
अखिल भारतीय गोर्खा काङ्ग्रेस होइन, यिनीहरूलाई त हिस्ट्री थाहा छैन। अहिले पनि त्यहाँ चाहिँ बीपी काङ्ग्रेस भन्नुभयो नि तपाईँले, गएर सोध्नुहोस् नेपाली काङ्ग्रेसको पहिलो चाहिँ पार्टी सभापति चाहिँ को भनेर सोध्नुहोस् त, त्यो पनि थाहा छैन यिनीहरूलाई।
बडो अचम्मको कुरा गर्नुभयो यहाँले त।
होइन, पहिलो पार्टी सभापति को भनेर सोध्नुहोस् न, यिनीहरूले बीपी भन्छन् होइन। बीपी चाहिँ तपाईँको अखिल भारतीय गोर्खा कङ्ग्रेसको सभापति हो कि। अनि तपाईँको चाहिँ कलकत्तामा भएको चाहिँ पहिलो अधिवेशनबाट चाहिँ तपाईँको चाहिँ हाम्रो के भन्छ जिउँदा सहित टङ्कप्रसाद आचार्य, उहाँलाई चाहिँ त्यो चाहिँ अधिवेशनले चाहिँ पार्टी सभापति चुनेको हो कि, बीपी कार्यवाहक मात्रै हो, किनभने आचार्यजी त जेलमा हुनुहुन्थ्यो।
होइन, यो अन्य कुनै दल पार्टीलाई चाहिँ गाली नगर्नुहोस् होइन। जस्तो तपाईँलाई राज संस्थाको चाहिँ तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
होइन, मैले के भनिरहेको छु, 47 सालको संविधान जाउँ अहिलेलाई तत्काललाई, तर त्यहाँ जनताका अधिकार कटौती गरिएको छ 47 सालको संविधानमा पनि। कुरा बुझ्नु भएन? किन काटियो त भन्दाखेरि तपाईँको चाहिँ नि हरेक चाहिँ नि तपाईँको चाहिँ नि कामहरू चाहिँ गर्ने भनेको सदनले, राजा चाहिँ तपाईँको कस्तो भयो भनेदेखि जे यहाँबाट लान्छन् त्यही प्रमाणित गरिदिनु पर्ने चाहिँ खोपीको देउता जस्तो कि। त्यसो हुँदाखेरि त जनता त चाहिँ अधिकारबाट वञ्चित हुनु पऱ्यो नि त हामी। त्यसो भए हुनाले जनताको अधिकारलाई स्थापित गराउनको निम्ति भए पनि तपाईँको चाहिँ अहिले तत्कालै 47 सालको संविधान ठिकै छ, तर जानु पर्यो त हामी 19 सालको संविधानमा।
जुन चाहिँ सम्भव छैन।
है, असम्भव के छ संसारमा?
होइन,
जनता जागरुक भएका दिन सबै कुराहरू हुन्छ।
मैले कुरा बुझ्दिनँ कि डिलिराम सर। जस्तो तपाईँलाई पनि मैले राजावादी नै भन्छु होइन, तपाईँ राजाकै पक्षधारमा हिँड्नुहुन्छ,
होइन, म राष्ट्रको पक्षमा हिँडिरहेको छु।
तपाईँ राजावादीकै पक्षमा हिँड्नु भएको छ होइन। मैले तपाईँलाई देखेको पनि राजावादीकै कार्यक्रममा हो होइन। मलाई बोल्न दिनुहोस् न पहिला, त्यसपछि मेरो प्रश्न आउँछ नि।
बोल्नु नबोल्नु
जस्तै तपाईँहरूले राजावादीले चाहिँ एउटा चाहिँ दिमागमा चाहिँ सेट गरिसक्नु भएको छ कि, जस्तै 100 जना होइन 50 जनाको एउटा समूह बनाएर चाहिँ राज संस्थालाई चाहिँ पुनर्स्थापना गर्न सकिन्छ भनेर चाहिँ एउटा जुन त्यो सम्भवै छैन नि त। चितामा जलिसकेको मुर्दालाई उठाउनु भनेको त त्यो त कल्पना पनि नगरे हुन्छ नि त। तपाईँहरू त्यतातिर लागिरहनु भएको छ कि देशलाई समृद्धि गर्नु भन्नुहुन्छ, समृद्धिको लागि राजा किन चाहियो भने
होइन, एकछिन एकछिन देख्नु भयो नि 62 63देखि अहिलेसम्म के के गरिरहेछन्,
ठिकै गरे खान।
ठिकै भएको छ। अहिले तपाईँको पुस्तासम्म त ठिकै होला होइन। तपाईँ एउटा कुरो बताइदिनुहोस् मलाई, तपाईँले कलेज कहाँ पढ्नुभयो?
प्रश्न सोध्ने अधिकार तपाईँलाई छैन नि त।
कसले भन्नु छैन। तपाईँको भन्दा चाहिँ धेरै राम्रो राम्रो चाहिँ राष्ट्रिय प्रसारणमा पनि मैले पत्रकारलाई नै प्रश्न गरेको छु, तपाईँले कलेज कहाँ पढ्नुभयो भन्नुहोस् त?
प्रश्न सोध्ने अधिकार तपाईँलाई छैन दिलीराम सरजी। मेरो प्रश्नको एन्सर दिनु तपाईँले।
कसले भन्नु छैन। होइन, मेरो प्रश्नको जवाफ दिनुहोस् न तपाईँ, उत्तर ती पाउनुहुन्छ तपाईँले। तपाईँले जुन प्रश्न मलाई गरिराख्नु भएको छ त्यसको उत्तर दिन्छ। कलेज कहाँ पढ्नुभयो?
मैले बुटवलबाट
बुटवल। तपाईँको चाहिँ नि ब्याचका साथीभाइहरू मानिलिउँ है ल, त्यो तपाईँको क्लासमा 100 जना थिए अरे होइन, अहिले कतिजना चाहिँ यो देशमा हुनुहुन्छ तपाईँका साथी?
लगभग 80 जना छन्।
80 जना चाहिँ विदेश होलान्, 20 जना जति चाहिँ होलान्,
80 जना नेपालमा छन्, 20 जना चाहिँ विदेशमा छन्।
20 जना चाहिँ विदेश पुगेका छन्। तपाईँको त धेरै भाग्यमानी पुस्ता रहेछ त्यो। तपाईँको चाहिँ नि मैले पढेको चाहिँ नि मेरा साथीभाइहरू 100मा 90 जना विदेशमा छन्।
होइन कि दिलीराम सरजी, यो तपाईँहरूले विदेश जानुलाई चाहिँ किन यति धेरै नकारात्मक रूपमा लिएको भने?
यसो गर्नु न, तपाईँले विवाह गर्नुभयो, बालबच्चा पनि होलान् होइन, तपाईँले चाहिँ जन्म दिएको बच्चाले चाहिँ तपाईँको चाहिँ के छन् 2 वर्षसम्म आमाको चाहिँ दुध खानु भन्छन् होइन, पौष्टिक सबै कुराहरू पुग्छ क्या त्यहाँ।
कस्तो नकारात्मक लिनुभएको थियो?
अनि तपाईँले जन्माएको शिशुलाई तपाईँले चाहिँ नि आफूले चाहिँ नि स्तनपान गराउन छाडेर तपाईँले अर्कोतिर जिम्मा लाएर हुन्छ? अधिकार हो नि त्यो बच्चाको। भनेपछि यो देशमा जन्मिएका जति पनि युवा पुस्ताहरू छन् यहीँको साधन स्रोत प्रयोग गरेर उनीहरूले यहीँ बस्ने वातावरण तयार गर्नुपर्ने दायित्वबाट चाहिँ तपाईँको च्युत भएका होइनन् यिनीहरू।
तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, यो वातावरण हाम्रो नेपालमा छैन र? छ नि त। मान्छे आशावादी भए, टन्न पैसा कमाउँछु, गाडी चढ्छु, पाँच तला घरमा बस्छु, यति रोपनी जग्गामा चाहिँ घर बनाउँछु भन्ने सपना देखेर हो नि त विदेश जान परेको होइन र?
होइन, एकछिन विदेशमा चाहिँ तपाईँको मरुभूमिमा चाहिँ सुन फलाउने हाम्रा चाहिँ पौरख युवाहरूले यहाँ हिरा फल्ने वातावरण तयार गर्न किन नसक्या भने कि?
हो, त्यो हिरा वातावरण तयार गर्ने त तपाईँहरूको काम हो नि त। खै त तपाईँहरू त
अहिले मैले के गरिदिनु पर्ने? तपाईँको चाहिँ नि बालटर बेचे जस्तै मैले टुँडी खेल बेच्दै हिँड्नुपर्ने? त्यस्तो होइन। के नेपाली जनताले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहेको शासन व्यवस्था नै यहाँ भएन कि। त्यसो भए हुनाले देश र जनताले दुःख पाएको हो। नत्र तपाईँ आफै यसो विचार गर्नुहोस्, गिरिजाप्रसाद कोइरालालाई कसले उकास हो मलाई थाहा छैन, आत्मकथा लेखेका छन्, पढ्नुहोस् न एकपल्ट। उनले चाहिँ के लेखेका छन् उनले स्वीकारेका हुन्, मैले आरोप लगाएको होइन।
उनले नेपालबाट चाहिँ तपाईँको चाहिँ युरेनियम तस्कर गरे भनेर लेखेका छन्, उनै लेखेका हुन्। र खोटा नोटको पनि चाहिँ तपाईँको नक्कली नोटको चाहिँ जाली नोटको पनि मैले कारोबार गरेँ भनेर स्वीकारेका छन्। अनि यस्ता चाहिँ तस्करलाई अनि यस्ता चाहिँ तपाईँको चाहिँ माफियाहरूका चाहिँ तपाईँको चाहिँ नाइकेलाई नेता मान्नुपर्ने, यही भएर दुर्भाग्य भयो कि हाम्रो। भनेपछि सुन्नुहोस्, युरेनियम रहेछ नि नेपालमा होइन? यो त 2018 सालमा राजा महेन्द्रले रसियासँग सम्झौता गरेर चाहिँ तपाईँको चाहिँ मुस्ताङको चाहिँ युरेनियम उत्खनन गर्ने चाहिँ पहल भएको थियो। सुरक्षाको दृष्टिकोणले युरेनियम अति संवेदनशील मानिन्छ कि अहिले चाहिँ नि त्यो सम्पूर्ण तयारी पुग्दैन भन्ने हिसाबले त्यो थातिराखेको हो। यी यस्ता चाहिँ तपाईँको चाहिँ बहुमूल्य सम्पदाहरू तपाईँको विदेशीको हातमा चाहिँ दिने चाहिँ तपाईँको चाहिँ कुकर्ममा लागेका छन् नि त यिनीहरू। अनि यीकै साधन स्रोतलाई चाहिँ तपाईँको चाहिँ प्रशोधन गरेर निर्यात गर्ने हो भने प्रत्येक नेपालीलाई चाहिँ तपाईँको चाहिँ यस आरामको जिन्दगी बिताउनु पुग्छ कि। तपाईँको चाहिँ भेडा चराउन जानु पर्दैन नि मरुभूमि हाम्रा युवाहरू।
अनि भेडा चराउने हो भने त हाम्रै नेपालमा पनि वन जङ्गल खाली नै छन् होइन, खाली चौर छन्।
अनि त्यो चाहिँ नगर्ने होइन नि, यहाँ त दिँदैन नि त। तपाईँको चाहिँ नि जुम्लाको भेडी फार्म उहिले राजा महेन्द्रका पालामा स्थापना भएको, हेर्नुहोस् तपाईँको कुनै पनि यो WTO को चाहिँ एउटा धारामा उल्लेख गरेको छ कि कुनै पनि राष्ट्रले कुनै पनि चाहिँ वस्तु चाहिँ उत्पादन गरेर निर्यात गर्छ भने त्यसको चाहिँ 3% कच्चा पदार्थ सोही देशको हुनुपर्छ भन्ने एउटा शर्त छ कि। अनि न्युजिल्यान्डबाट महँगो महँगोमा चाहिँ भेडा ल्याइयो त उनको लागि भेडा पनि तपाईँको कस्तो छ भने मासु खाने प्रयोजनको लागि पाल्ने कि उनको लागि त्यो छुट्टा छुट्टै हुन्छ कि। र त्यो न्युजिल्यान्डबाट ल्याएका चाहिँ भेडाहरू चाहिँ तपाईँको चाहिँ माओवादीले चाहिँ ध्वस्त पारिदियो। अनि कहाँ चराउनुहुन्छ? यहाँ त अहिले तपाईँको देख्नुभयो होला नि, बिचरा कति दुःख गरेर चाहिँ माछा पालन गरे हुन्छन्, एउटाले गएर विष हालेर मारिदिन्छ माछा। त्यहाँ चाहिँ कहाँ हो एक ठाउँ मैले देखिरहेको थिएँ, पाक्न लागेका मेवा हुन्छन् नि, बोटै छपी चाहिँ हानिदिएका हुन्छन्। अन्त त्यसको चाहिँ सुरक्षाको प्रत्याभूति राज्यले गर्नुपर्ने हो कि किसान मार्ने? अनि तपाईँ भन्नुहोस् भेडा यहीँ चराउँदा हुन्छ, कहाँ चराउने?
मैले यहाँलाई अर्को प्रश्न,
तपाईँले चाहिँ त्यो बागलुङ हो कि तपाईँको बझाङ बाजुरा कहाँ जस्तो लाग्छ मलाई, गत साल बिचरा त्यो ट्राउट माछा पालेका छन्, त्यहाँ पनि पोइजन हालेर मारिदिए। अनि पछि चाहिँ तपाईँको चाहिँ धेरैपल्ट कोसिस गरे।
मारिदियो कसले मारिदियो त?
यो त दलीय व्यवस्था छ एक एउटा, जस्तो तपाईँ काङ्ग्रेस हुनुभयो भने एमाले चाहिँ पोइजन हालिदिने, एमाले तपाईँ हुनुभयो भने काङ्ग्रेसले हालिदिने, यहाँ त त्यस्तो छ नि त।
दलहरू बिच द्वन्द्व।
यो यिनीहरूको त्यो छ।
ओके, यो दलहरूको कुरा छोडिदिनुहोस् होइन, यो भेडाको नै कुरा छोडौँ मैले।
अनि त्यस पछाडि सुन्नु न, बिचरा अन्तिममा चाहिँ नि केही नलागेर बाख्रा पालन गरेका छन्, पेट्रोल छर्केर चाहिँ गोठै चाहिँ स्वाहा बनाइदिएका छन्। अनि कसले गर्ने यहाँ चाहिँ चौपाया
यो त आपसी दुश्मनीले भएको कुरा होइन, यसलाई चाहिँ यसलाई आपसी दुश्मनीको कुरालाई तपाईँ दलमा नजोड्नु न,
होइन? त्यसो भने मलाई तपाईँ मलाई एउटा कुरो बताइदिनु न, त्यसो आपसी दुश्मनी भन्नुभयो तपाईँले होइन? दुश्मनी व्यक्तिसँग हो नि त, बाख्रासँग हुन्छ, माछासँग दुश्मनी हुन्छ? त्यही हो चेतनाको स्तर।
चेतनाको स्तर भएन।
अनि त्यस्तो पनि हुन्छ, आफ्नै देशमा उत्पादन भइसके पछाडि बाहिरबाट आउने जुन छन् नि सामग्रीहरू, यी स्वदेशमै त्यो पैसा त यहीँ रह्यो नि त, हामी त्यसरी पो धनी हुन्छौँ त।
मैले यो बाख्रातिर अहिले छोडौँ होइन, बाख्रा भेडातिर छोडौँ, त्यो अब बाख्राको र भेडाको चाहिँ अहिले त्यति धेरै प्रचार प्रसार नगरौँ। अर्को प्रश्न सोधेँ मैले, अहिले धेरै एकदमै धेरै सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा भएको भने अस्ट्रेलियामा गएर हाम्रो माननीय सांसद ज्ञानेन्द्र साईजीले जुन अङ्ग्रेजी भाषा प्रयोग गर्नुभएन, यसमा विवाद आइरहेको छ, के छ यहाँको धारणा?
मेरो केही पनि छैन, मलाई मेरो बारेमा प्रश्न गर्नुहोस्। यो को कसले के भन्यो अरे कता भन्यो अरे, मलाई यस्ता मान्छेहरूको बारेमा मलाई बोल्न जरुरी छैन।
यस्ता मान्छे भन्नाले
तपाईँको जसको नाम लिनुभयो,
किन तपाईँ डराएको?
डराउने कुरो के खाइदिएछ डराउनु है?
होइन, प्रतिक्रिया सुनौँ न, तपाईँको अङ्ग्रेजी भाषा बोल्न पर्ने थियो कि थिएन, यति मात्र भनिदिनुहोस् न।
छैन, मलाई होइन, बोल्ने भन्ने कुरो भाषा नेपालीमै बोल्दा पनि हुन्थ्यो, के फरक पर्छ?
नेपालीमा बोल्दा फरक पर्दैन, तर बडो अचम्म नेपालीहरूले त टिका टिप्पणी पनि गरिरहेछ नि त। सांसद जस्तो मान्छेलाई अङ्ग्रेजी भाषै बोल्न आएन भन्ने कुरा नि छ नि।
किन सांसदले होइन सांसदले होइन मन्त्रीले पनि अङ्ग्रेजी नै जान्नुपर्छ भन्ने छैन।
सांसदलाई अङ्ग्रेजी बोल्न आउनु पर्ने थियो कि थिएन
संसारका धेरै विकास, हामी त यो तेस्रो ध्रुव भन्छन् विकासको दृष्टिले,
भन्ने ट्रान्सलेट व्यक्ति लिएर हिँड्नु पर्यो।
त्यो भनेको मैले भने नि तपाईँलाई भाषा त्यो समस्या होइन कि
त्यही त भाषा समस्या होइन, बरु भाषा जानेनन्, जो भाषाको विज्ञ छ त्यसलाई ट्रान्सलेटर व्यक्ति लिएर हिँड्नु पर्यो होइन।
होइन। यसो गर्नु न, तपाईँको चाहिँ नि के छ भन्दाखेरि विश्वमा सबैभन्दा धेरैजनाले बोल्ने भाषा कुन हो भन्नुहोस् त?
मलाई थाहा छैन, तपाईँ भन्नुहोस् न।
चिनिया भाषा हो। सबैभन्दा बढी प्रयोगमा आउने भाषा के हो थाहा तपाईँलाई? प्रयोगमा आउने भाषा भनिरहेको छु मैले, होइन, साङ्केतिक भाषा हो प्रयोगमा आउने चाहिँ।
अङ्ग्रेजी भाषा के हो त? ए ए
धेरै जनताले बोल्ने भाषा चिनिया भाषा हो।
र तपाईँको चाहिँ अब संसारकै मान्छेले अब चाहिँ तपाईँको के छ चाइनिज भाषा सिक्यौँ त उतै विश्व भाषामा राजा महेन्द्रले यही कुरो बुझेर होइन विश्व भाषा क्याम्पस चाहिँ राखिदिए हो नि त। अनि त्यहीँ पढ्छन् विद्यार्थीहरू अनि राजा महेन्द्रको शारीरिकमा ढुङ्गा हान्छन्। अनि यस्तो कुसंस्कारबाट चाहिँ हुर्किएका छन् यी भातृ सङ्गठन भनेका छन् नि अखिल नेवी सङ्घ के कुसंस्कारबाट चाहिँ ग्रसित भएकाहरूको चाहिँ कुकर्म त्यस्तो हुन्छ।
होइन डिलीराम सर, वास्तवमा तपाईँ के वादी हो? अझ प्रश्न पारिदिनु, मैले धेरैचोटि सोधिसकेको छु होइन।
कस्तो वाद? म नेपालवाद, नेपालवाद
तपाईँ कोबाट परिचालित हुनुहुन्छ?
तपाईँबाट अहिलेलाई, किन तपाईँले प्रश्न सोधिराख्नु भएको छ, मैले जवाफ दिएछु, म त तपाईँबाटै परिचालित भएँ नि त होइन र?
होइन, प्रश्न पारिदिनु न।
के मैले प्रश्न तपाईँको के पार्न छ र? कस्तो कोहीबाट परिचालित हुनुपर्छ? आफ्नो राष्ट्रको चाहिँ तपाईँको चाहिँ पक्षमा बोल्दाखेरि
मैले यो प्रश्न किन सोधेँ? तपाईँलाई कुनै बेला तपाईँले चाहिँ माओवादीलाई समर्थन गरेर बोलिरहनु भएको हुन्छ, कुनै एमालेलाई, कुनै कङ्ग्रेसलाई,
होइन, यसरी मैले माओवादी होइन, माओवादी पनि तपाईँको त्यो लोपोन्मुख पार्टीलाई मैले किन समर्थन गरिदिनु पर्ने? कारण के हो?
आज प्रश्न पारिदिनु न।
होइन, मैले माओवादीलाई कहिले कुन शब्दले चाहिँ तपाईँको चाहिँ प्रशंसा गरेको सुन्नुभयो? मलाई कृपया त्यो अडियो भिडियो फुटेज केही छ भने
अनि त्यो फुटेज त मैले तपाईँलाई कपी लिङ्क गरेर पठाइदिइहाल्छु तपाईँको मेसेन्जरमा होइन, हेर्नु होला होइन।
कि टिकटकतिर हेर्नुभयो कि टिकटकतिर त्यो कति लामो चाहिँ बोलिराखेको हुन्छ, एउटा बिचको के भए हुन्छ त्यसलाई ट्याक्क क्लिप काट्यो अनि टिकटकतिर हालिदियो। त्यो हो भनेदेखि चाहिँ म यसको चाहिँ म जवाफ दिन म चाहिँ होइन जरुरी सम्झिन्न।
अब एउटा गम्भीर प्रश्न सोध्छु यहाँलाई होइन, जस्तै मैले सबैजनालाई सोध्छु प्रायः अन्तर्वार्ता लिँदाखेरि आय स्रोतको कुरा छ, तपाईँको आय स्रोत के हो खास?
त्यो चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ निवेदन दिनुहोस्, खनालको चाहिँ आय स्रोत के हो भनेर ती जवाफ दिउँला मैले।
आज क्यामेरामा बोल्दै हुनुहुन्छ, भन्नुहोस् न तपाईँको आय स्रोत के हो?
के चाहिँ
तपाईँ इन्कम कसरी कमाउनुहुन्छ, कसरी चलिरहनु भएको छ, घर कसरी चलाइरहनु भएको छ, कसरी चल्नु भएको छ,
त्यो अहिले चलिरहेको छ त। आम नेपाली जनता कसरी चलेको छ मेरो पनि त्यसरी नै चलिरहेको छ,
खुलस्त पारिदिनु न।
प्रश्न भनिरहेको छु त। आम नेपाली जनताले चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ जीवन गुजारा गरेको छ मेरो पनि लगभग त्यही हो। किन त्यस्तो चाहिँ आश्चर्यजनक रूपले चाहिँ सम्पत्ति वृद्धि भएको अथवा घटेको त्यस्तो केही छ र मेरो?
होइन, चल्ने एउटा चलायमान देखिरहेको छु नि त, त्यही भएर सोधेको।
अहिले नेपाली जनता चलायमान को चाहिँ छैनन् भन्नु त, कुनै न कुनै किसिमले त चलायमान छन्, कसैको धेरै होला कसैको थोरै होला। यो नेपाल हो नि त। यो चाहिँ तपाईँको चाहिँ नि देवी देवताहरूको चाहिँ तपाईँको चाहिँ बास रहेको ठाउँ हो, जीवित देवी कुमारी भएको ठाउँ हो होइन। खासै तपाईँको चाहिँ नि खानै नपाएर चाहिँ नेपाली जनता चाहिँ मर्ने अवस्था चाहिँ छैन।
ल, मैले तपाईँलाई तिनवटा नेताहरूको नाम लिन्छु होइन, त्यसलाई तपाईँले ऱ्याङ्किङमा राख्नुपर्छ।
ओके,
अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र त्यसै राजेन्द्र लिङ्गदेन, यो तिनजनालाई तपाईँले ऱ्याङ्किङमा राख्नुहोस्।
यी सबैलाई चाहिँ तपाईँको एउटै डोकामा राखिदिनुहोस्। कस्तो के को ऱ्याङ्किङको कुरो
अनि 1 2 3 मा त हुन्छ नि त,
होइन, होइन 1 2 3 छैन यिनीहरू
सबै एउटै
सबै एउटै
कुन आधारमा भन्नुभयो?
होइन। अब यस्तो छ नि त, जस्तो ओली र लिङ्गदेन व्यक्तिगत रूपमा फेरि म राजेन्द्र लिङ्गदेनको चाहिँ म समर्थकै हो फेरि, तर मैले चाहिँ के भन्न खोजेँ भने जस्तो राजेन्द्र लिङ्गदेनलाई पनि तपाईँ यस्तो छ नि त, ढुङ्गालाई माटाको भर माटालाई ढुङ्गाको भर भन्ने छ कि। यहाँ तपाईँको चाहिँ झापामा एमालेको साथ भएन भने राजेन्द्र दाईलाई पनि चुनाव जित्न गाह्रो, राप्रपाको सपोर्ट भएन भने ओलीलाई पनि गाह्रो छ कि। त्यसो भए हुनाले उहाँहरूलाई अब मैले कुन नम्बरमा राखिदिनु?
म चाहिँ ऱ्याङ्किङमा नराख्ने तपाईँले।
ऱ्याङ्किङमा राख्ने ठाउँै छैन त।
ल ठिकै छ, यो चाहिँ तपाईँले ऱ्याङ्किङमा राख्नु भएन होइन।
कुन मामिलामा चाहिँ राख्ने? तपाईँले त्यो बरु शीर्षक चाहिँ छुट्याइदिए भए म भनिदिन्थेँ। जस्तो चाहिँ विकासको चाहिँ विकास निर्माणमा हो कि भ्रष्टाचारमा हो कि दुराचारीमा हो कि खुरापाती हो, यस्तो चाहिँ सोधे भए म भनिदिन्थेँ।
भ्रष्टाचारीमै राखिदिनु न त।
भ्रष्टाचारीमा त चाहिँ तपाईँको केपी शर्मा ओलीका अगाडि त हिसीलाई यमी पनि लजाउँछन् कि जस्तो लाग्छ।
अब नाम आउँछ।
भन्नु न, नाम कसको चाहियो? जस्तो त्यो के अरे अब यहाँ नाम भनिदियो फेरि चाहिँ नि टिकटकमा काटेर राखिदिन्छ र अर्को मुद्दा खेप्नु पर्ला होइन। जति बेला केपी शर्मा ओली मुलुकमा प्रधानमन्त्री थिए, यो लकडाउन चाहिँ जुन एउटा छँदै थियो, तीमाथि चाहिँ भारतको नाकाबन्दी, त्यो नाकाबन्दीको समयमा यसो विचार गर्नुहोस् होइन, वीरेन्द्र नाका ठप्प थियो, अन्य नाकाबाट फाटाफुट्टा चाहिँ तपाईँको चाहिँ ग्यास बुलेटहरू आउँथे, डिजेल पेट्रोलहरू आइरहन्थे नि होइन। त्यो बेलामा ट्याङ्करका ट्याङ्कर चाहिँ आयल निगमको चाहिँ मिले मतलब बाटोमा दोबार मूल्यमा बेचेर खान्थे यिनीहरूले। त्यही चाहिँ तपाईँको चाहिँ हाकिम बनाउँदो अहिले चाहिँ खोरमा पुगिरहेछ।
केपी ओलीले संरक्षण गरेका मान्छेहरूको चाहिँ पारा हेर्नुहोस्। अब अझ आयल निगमको त्यो जग्गा घोटाला काण्ड छ नि, कुनै पनि नेता परेन, पर्नेको कर्मचारी। त्यही भएर म चाहिँ यी कर्मचारी भनिने भनाउँदाहरूलाई पनि के भन्छु भने, यी कुकर्मीहरूको कुरा सुनेर गलत निर्णय चाहिँ त्यो टिप्पणी उठाउने काम किन गर्छौ तिमीहरू? आखिर फस्दा त तिमीहरू नि फस्ने रहेछौ नि त। अनि यी नेता भनिने यी चाहिँ किर्नाहरू यिनीहरूलाई छुने चलाउने कसले? त्यसो भए हुनाले भोलिका चाहिँ पुस्ताले पनि हेर्छ नि। जस्तो अहिले चाहिँ तपाईँको मिर जाफर भन्छन् इन्डियामा, अहिले पनि थुक्छन्, किनभने उसले चाहिँ धोका दिएछ राष्ट्रलाई। सधैँ यस्तो चाहिँ यो व्यवस्था रहिरहन्छ अनि नेपाली जनतालाई सधैँ यसरी बेकुफ बनाउँछौँ भन्ने चाहिँ जुन भ्रम छ नि, यो सधैँ त टिक्दैन नि त। अनि फर्स्टले चाहिँ कर्मचारी एउटा चाहिँ तपाईँको चाहिँ विभागीय मन्त्री अथवा प्रधानमन्त्रीको चाहिँ निर्देशन बिना त्यो सम्भव हुन्छ भ्रष्टाचारजन्य गतिविधि गर्न? यो त सरकारले नियन्त्रण गर्नुपर्ने हो नि त। सरकारमै अब जान साथ तपाईँको चाहिँ के हुन्छ अरे भने नि, यहाँ सुन्नुहोस् एउटा रमाइलो कुरो, मन्त्री भनाउँदो भनेर भैटो बल्या हुन्छन् नि, जाने अरे मन्त्रालयमा जाने बित्तिकै त्यो स्वागत गर्ने एउटा परम्परा हुन्छ नि, ए ल्याऊ यहाँ ल्याऊ भनेपछि बुझिहाल्छन् कर्मचारीले, ब्रिफकेस टक्राइहाल्नु पऱ्यो। एउटा अहिले भिडियो चाहिँ नि तपाईँको भाइरल भएर छ, मै जन्मेको जिल्ला पाँचथरको फेदिम नगरपालिकाको मेयरको टिकट पाउनको लागि आरजु भाउजूलाई चाहिँ 2 करोड बुझाउनु परेको छ भने यस्ता करोड कति कति बुझाए।
तपाईँले आरोप लगाइरहनु भएको छ, प्रमाण नभएको त्यसै नबोल्नु न।
यो त होइन, भाइरलै छ त सामाजिक सञ्जालमा।
भाइरल भएको कुरा त्यसो भए त तपाईँको पनि कतिवटा कुरा भाइरल भएको छ, के त्यसलाई हामीले प्रमाण भन्ने?
होइन, मेरो भाइरल भएको कुरो त प्रमाणै त्यही हो नि, मैले त मानिदिनुहोस् न, मैले नमान्नु भनेकै छैन नि।
कुन आधारमा मान्ने? त्यस्तै त्यत्तिकै तपाईँ अडियोको कुरा मलाई तपाईँ त्यत्तिकै भाइरल भएको कुरालाई कहिले पनि प्रमाणमा नलानुहोस्।
होइन, यसरी तपाईँले किन बनाएर त, मैले बनायो र किन बनाएर
होइन, बनाउनेले बनायो, तपाईँ नबोलिदिनुहोस् न, सकिहाल्यो नि।
किन नबोलिदिने? अनि किन एकछिन आरोप मैले लगाएकै होइन नि, आरोप मैले लगाएको र मिडियामा तपाईँहरू जस्तै मिडियाकर्मीले गरे होइन, तपाईँको आफ्नै चाहिँ कुन साथी हो भन्नु नि यसो नगर्दै भनेर।
आरोप नलाउनु न, मैले प्रश्न सोधेकै छैन।
किन तपाईँ आरजुको को हो?
को जस्तो लाग्यो तपाईँलाई?
तपाईँ समर्थक जस्तो लागिरहेछ। नत्र चाहिँ खुलेआम यसरी भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएको चाहिँ नि व्यक्तिको चाहिँ तपाईँको पक्षमा तपाईँले बोल्ने यस्तो नबोलिदिनुहोस् भनेर भन्न मिल्छ? स्वतन्त्र मिडियाकर्मी भन्ने
अनि तपाईँले चाहिँ अडियो आएको कुरालाई प्रमाण भन्न मिल्छ त? अडियोलाई प्रमाण भन्न मिल्छ?
अनि केलाई भनिदिनु पर्ने त? भिडियो राखेको थियो भने भिडियोलाई भनिदिन्थेँ, अडियो आयो त मैले के गर्नु?
त्यो त जसले त्यो कुरा बाहिर लिएर आएको उसले आएर मिडियामा आएर बोल्न पर्यो नि त।
त सोध्नु नि त, खोज्नु तपाईँकै साथी होला नि त, तपाईँ पनि सञ्चारकर्मी होइन, त्यो पनि एउटै सञ्चारकर्मीले हाले हो।
कस्तो हाम्रो साथी? ओके, तपाईँ मसँग बहस नगर्नु, मेरो प्रश्नको एन्सर मात्रै दिनु। मैले त्यो प्रश्न तपाईँलाई सोधेको छैन होइन, त्यही भएर तपाईँ त्यता
आउँछ नि प्रसङ्गमा।
ल ठिकै छ। मैले तपाईँलाई अब अर्को तिनजनाको नाम तपाईँले त्यसमा ऱ्याङ्किङ राख्नै पर्छ है त, नाइ भन्न पाउनुहुन्न। रवि लामिछाने, हर्कबहादुर हर्क साङप्याङ र बालेन शाह, यो तिनजनालाई तपाईँले कसरी ऱ्याङ्किङ गर्नुहुन्छ?
हर्क र बालेन एक नम्बर, अर्को मान्छे को म चिन्दिनँ।
1 2 3 त हुन पर्यो नि, दुईटालाई एउटैमा राख्नै मिल्दैन त।
होइन, एक कहिलेकाहीँ जुम्ल्या पनि जन्मिन्छ नि सन्तान, होइन?
भन्छ ल्याउनु। 2मा रवि
होइन, 1 र 2 मैले हर्क बालेन र एकै ठाउँमा राखेँ।
भन्छ, 3 नम्बरमा रवि।
होइन, त्यो मान्छेलाई म चिन्दिनँ, म चिन्दिनँ नि त।
त्यत्रा करोडौँ देश विदेशमा चिन्छन् रवि लामिछाने, तपाईँले चिन्दिनँ भन्नुहुन्छ, तपाईँले चिन्दिनँ भन्नुहुन्छ।
होइन, कसले कसलाई चिन्छ म चिन्दिनँ, म चिन्दिनँ, नचिन्न पाउँछु नि त। तपाईँले जो मान्छेको नाम लिनु उसलाई गएर सोध्नु मलाई चिनिया छ भनेर, उसले पनि छैन भनिदिन्छ। त उसले मलाई चिन्दैन भने मैले किन चिन्नु? तपाईँलाई चिन्छु म, तपाईँले मलाई चिन्नुहुन्छ।
के आपसी दुश्मनी छ रविसँग?
मेरो न लेना न देना, म चिन्दिनँ, नचिन्न पाउँछु नि।
होइन, नचिन्न पाउनुको आधार के के त?
भ्लादिमिर पुटिन रसियाका राष्ट्रपतिलाई धेरैले चिन्छन् होइन, अनि उनले पनि संसार सबैलाई चिन्दै हिँड्छन्। मैले चिन्दिनँ नि त, नचिन्न पाउँदिनँ।